नित्यानन्दकरी वराभयकरी सौन्दर्य रत्नाकरी निर्धूताखिल घोर पावनकरी प्रत्यक्ष माहेश्वरी प्रालेयाचलवंश पावनकरी काशीपुराधीश्वरी भिक्षां देहि कृपा बलम्बनकरी माता अन्नपूर्णेश्वरी सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्धा सरसस्तथा स्पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्दै हार्दिक सुप्रभात भन्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला र दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु र हामी रहनेछौँ प्रत्यक्ष रूपमा 7 बजेसम्म यहाँहरूकै प्रश्न ज्योतिषीय विषयमा छलफल र यहाँहरूका प्रश्नहरूका साथमा रहनेछौँ र यहाँहरूका प्रश्नहरू प्राप्त भएका छन्, यी प्रश्नहरूलाई पनि हामी समावेश गर्नेछौँ भने कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 11 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा चैत्र कृष्ण पक्ष दशमी तिथि रहेको छ। उत्तराषाढा नक्षत्र परिध योग, त्यस्तै गरेर वणिजकरण रहनेछ दिवा 1 बजेसम्म, तत्पश्चातको समय भद्राकरण रहनेछ भने धनुराशिमा चन्द्रमा रहनेछन् 6 बजेर 25 मिनटसम्म। तत्पश्चात चन्द्रमाले राशि परिवर्तन गर्दैछन् र सूर्योदय प्रातः 6 बजेर 5 मिनट 41 सेकेन्डमा हुँदैछ भने सूर्यास्त साँझ 6 बजेर 16 मिनट 28 सेकेन्डमा हुनेछ। 24 मार्च 2025 र विश्व क्षयरोग विरुद्धको दिवस पनि परेको छ आजकै दिन। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। र हाम्रो बसाइमा प्रसङ्ग निक्लिएको थियो वारुणी योगका बारेमा। दर्शकवृन्द, वारुणी योग के हो, यो कहिले पर्छ, यस्ता यी योग परेका बेलामा के कस्ता कार्यहरू गर्ने भन्ने विषयमा हामीले प्रसङ्ग उठाएका थियौँ विगतका दिनमा, हिजोको दिनमा। र यो वारुणी योग अत्यन्तै शुभकारक योग अन्तर्गत पर्दछ या शुभकारक योगको श्रेणीमा पर्ने गर्दछ। धर्मग्रन्थ अनुसार अत्यन्त शुभ र पवित्र समयलाई मानिन्छ वारुणी योग। यस्ता यो वारुणी योग परेको समयमा अत्यन्त शुभ सत्कर्महरू गर्न पर्ने हुन्छ भनिएको छ शास्त्रहरूमा। वारुणी योग तीन प्रकारका हुने गर्दछन्, जसका महत्त्व क्रमबद्ध फरक फरक छन्, क्रमशः फरक फरक छन्। महिना, नक्षत्र, वार र अन्य शुभ योगका आधारमा यसको स्वरूप फरक हुने गर्दछ। योग भनेको तिथि, नक्षत्र, वार लगायतका सम्पूर्ण विषयको युतिलाई योग भनिएको छ, सम्मिश्रणलाई योग भनिएको छ, जसलाई पञ्चाङ्ग भनिएको छ। पाँचवटा अङ्गहरूको सम्मिश्रणलाई पञ्चाङ्ग भने झैँ विभिन्न शुभ समयहरूको योगलाई, युतिलाई योग भनिएको छ। वारुणी योग कृष्ण पक्ष त्रयोदशी तिथिमा शतभिषा नक्षत्र पर्यो भने, जस्तो चैत्र कृष्ण पक्ष, फागुन कृष्ण पक्ष, माघ कृष्ण पक्ष हुन सक्छ। कृष्ण पक्ष त्रयोदशीका दिन यदि शतभिषा नक्षत्र रहेको छ भने वारुणी नामक योग हुने गर्दछ। तीन प्रकारका हुन्छन् यी योगहरू पनि। वारुणी, महावारुणी नामक शुभकारक योग वारुणी योग हुने गर्दछ। यो योग अत्यन्त लाभदायक र शुभकारक योग हो। त्यस्तै गरेर यदि कृष्ण पक्षको त्रयोदशी तिथिमा शतभिषा नक्षत्रका साथ शनिबार सँगै परेमा महावारुणी नामक राजयोग पर्न जान्छ। त्यस्तै गरेर कृष्ण पक्षको त्रयोदशी तिथि शतभिषा नक्षत्र शनिबार र अन्य शुभ कुनै अमृत लाभ लगायतका यी योगहरू छन्। यी योग अमृत योग लगायतका यी शुभकारक योगहरूको पनि सम्मिश्रण भएमा यो अझ महावारुणी नामक शुभकारक राजयोग हुने गर्दछ। र यसको महत्त्व, पौराणिक महत्त्व छुट्टै रहेको छ। वारुणी योग उल्लेख विभिन्न पुराणहरूमा भएको छ। वारुणी नामक राजयोग या योगको बारेमा, शुभकारक योगको बारेमा भविष्य पुराणमा, नारद पुराणमा, स्कन्द पुराणमा, देवी भागवत महापुराणमा यसको चर्चा भएको छ। भविष्य पुराण अनुसार चैत्र महिनाको कृष्ण पक्ष त्रयोदशी शनिबार परेमा चैत्र कृष्ण पक्ष चैत्र महिनाको कृष्ण पक्ष, त्यसमाथि त्रयोदशी तिथि र शनिबार परेमा यो विशेष प्रकारको महावारुणी पर्व या महावारुणी योग पर्छ या पर्व पर्छ उक्त दिन। यस समयमा विशेष गरेर जलाशय, नदी, ताल, कुवा, पधेरा लगायतका स्थानहरूमा स्नान गर्ने विधि छ। वारुणी नामक शुभकारक योग भएका दिन या दिनदुखीहरूलाई आवश्यकता अनुसार दान दिनाले पनि आफ्नो सत्कर्म वृद्धि भएर जान्छ। सत्कर्म यो अर्थमा वृद्धि हुन्छ, परोपकारको भाव वृद्धि हुन्छ र सकारात्मक ऊर्जाहरू वृद्धि भएर जान्छन्। यसमा अक्षय फल प्राप्ति हुन्छ यस्ता कर्महरूबाट। जस्तो अक्षय तृतीयाको दिन गरिएका शुभ कर्मको अक्षय फल प्राप्ति हुने गर्दछ, सोही अनुरूपको फल प्राप्त हुन्छ। यो वारुणी नामक योग या महावारुणी पर्वका दिन स्नान, दान, जप, यज्ञ, हवन आदि गर्नाले, देव स्तुति गर्नाले, देव मन्त्र उच्चारण गर्नाले। नारद पुराण अनुसार के भन्छ भने नारद पुराण र स्कन्द पुराणमा वारुणी योगलाई शुभ संयोग मानिएको छ। यी ग्रन्थहरू, यी धर्म ग्रन्थहरूमा वारुणी योगलाई अत्यन्त शुभ संयोगका रूपमा लिइन्छ, जसमा गङ्गा स्नान गर्नाले लाखौं सूर्यग्रहण स्नान गरे बराबरको फल प्राप्ति हुन्छ भनिएको छ स्कन्द पुराणमा। देवी भागवतमा यसको प्रसङ्गलाई कसरी उठान गरिएको छ भने यस योगमा गरिने पूजा आजा, हवन, ध्यान, जप विशेष फलदायी हुने गर्दछन्, शीघ्र फल प्रदान गर्ने हुन्छन्। महावारुणी या वारुणी योगमा स्नान या जप, ध्यान आदि गर्नाले श्री विष्णु भगवान, शिव, राधाकृष्ण लगायत पिपल या वृक्षहरूको पनि पूजन गरिन्छ। यो गर्नाले अक्षय फल प्राप्ति त हुन्छ हुन्छ, परिवार समाजमा शान्ति सद्भाव वृद्धि हुन्छ भन्ने पनि उल्लेख गरिएको छ। रामायण र पुराणहरूको पाठ गर्नाले पनि पुण्य फल प्राप्त हुन्छ। उक्त दिन स्नानको महत्त्व रहेको छ। वारुणी योगमा गङ्गा, यमुना लगायतका तीर्थ, हाम्रा काली गण्डकी, सेती, भेरी लगायतका हाम्रा देशमा रहेका यस्ता पवित्र स्थलहरूमा, नदीहरूमा स्नान गर्नाले आध्यात्मिक भाव वृद्धि भएर जान्छ र आफूले जान अन्जानमा गरेका जुन कर्महरूबाट प्राप्त हुने अशुभ फलहरू छन् ती नाश भएर जान्छन्। र उक्त दिन अन्न, धन, वस्त्र लगायतका जे जस्तो सकिन्छ ती वस्तुहरू आवश्यक व्यक्तिहरूलाई दान गर्नाले, दान दिनाले पुण्यमा वृद्धि हुँदै जान्छ। जन्म जन्मान्तर यसको फल प्राप्त भइरहन्छ भन्ने शास्त्रीय मत पनि रहेको छ। र शास्त्रीय मत यो रहिरहँदा विभिन्न प्रकारका सत्कर्महरू, शुभ योगहरू देखा पर्छन् र जहाँ दान, जप, हवन गर्नाले भनिन्छ नि, परिकल्पना पनि गरेको छ स्वर्ग नर्क भन्ने, स्वर्गको द्वार खोल्न मद्दत गर्छ भन्छन् धार्मिक ग्रन्थहरूले। र सत्कर्महरू वृद्धि हुँदै जाँदाखेरि जन्म जन्मान्तरसम्म यसको फल प्राप्ति हुन्छ। वारुणी नामक योगका दिन यस्ता सत्कर्म गर्नाले, सद्विचारले, सत् अभिष्टका साथ कार्यहरू प्रारम्भ गर्नाले व्यक्तिमा विशेष प्रकारको उत्साह वृद्धि हुँदै जान्छ। र दर्शकवृन्द, वारुणी नामक योगका बारेमा यहाँहरू समक्ष चर्चा गरियो र मलाई प्राप्त भएका जन्ममितिहरू पनि लिनुपर्ने हुन्छ र जन्ममितिहरू प्राप्त भएका छन्। र जन्ममिति लिने क्रममा मलाई प्राप्त भएको जन्ममिति छ खेमराज पौडेलजीको, झापाबाट प्रेषित गर्नुभएको छ। उहाँले 2055 साल वैशाख महिनाको 7 गते साँझ राति 11:59 झापा जन्मस्थान भनेर प्रेषित गर्नुभएको छ। र उहाँले प्रश्न राख्नु भएको छ, गुरुजी समग्रमा ग्रह गोचरका आधारमा देखिने समग्रमा भावगत विषयहरू राखिदिनुहोला। स्वास्थ्य, शिक्षा, रोजगार, सन्तान, परिवारको अवस्था सम्पूर्ण विषयहरू बताइदिनुहोला र वर्तमान अवस्थामा वर्तमान समयमा के कस्ता दशाहरू रहेका छन् र यो समय मेरो कस्तो रहनेछ भनेर उहाँले प्रश्न राख्नु भएको छ। प्रश्नका लागि खेमराजजीलाई धन्यवाद भन्दै यहाँका प्रश्नतर्फ लाग्न चाहन्छु। यहाँले दिनुभएको जन्मितिको आधारमा राशि आउँछ मकर राशि, श्रवण नक्षत्रको चतुर्थ चरण, खो अक्षरबाट नाम लग्न धनु, लग्नेश बृहस्पति रहेको छ तृतीय भावमा। त्यस्तै गरेर सुखस्थानमा बुध र शनिको योग बनेको छ। त्यस्तै गरेर पञ्चम स्थानमा सन्तान भावमा, विद्या भावमा दुईटा ग्रह अत्यन्त प्रभावशाली र अत्यन्त शक्तिशाली भएर बसेका छन्। त्यो भनेको मङ्गल ग्रह स्वगृही भएर बसेको छ, सूर्य ग्रह उच्च भएर बसेको छ। यो भाव भनेको सन्तानको भाव हो, विद्या र बुद्धिको भाव पनि हो। भाग्यस्थानमा राहुको नियन्त्रण रहेको छ भने धनभावमा चन्द्रमाको नियन्त्रण रहेको छ। समग्रमा ग्रह गोचरको अवस्था शुभ मानिन्छ यो अवस्थालाई। अब दशामा जाउँ, दशा पश्चात यहाँका प्रश्नहरू भावगत रूपमा समेट्दै जाने प्रयास गर्नेछु र यहाँलाई के कस्तो लाग्छ प्रतिक्रिया भने जनाउँदै गर्नुहोला। त्यस्तै गरेर यहाँले जुन जन्मिति राख्नु भएको छ र जन्मिति अनुसार यहाँको राशि बताइयो र यहाँलाई चलिरहेको दशा, हाल चलिरहेको दशा राहुको दशा समाप्त भएको छ गत माघ महिनाको 29 गते पश्चात अहिलेको समयमा अत्यन्त शुभ ग्रहको दशा प्रारम्भ भएको छ। 2083 सालको चैत्र महिनाको 18 गतेसम्म बृहस्पतिको दशा। त्यस्तै गरेर यो दशामा सत्कर्महरू, परोपकारका कर्महरू कार्य सिद्धि हुनेछन् भने त्यस्तै गरेर गरेका कार्यहरू सफल हुनेछन्। रोजगारको क्षेत्रमा प्रगति उन्नति हुँदै जानेछ भने बौद्धिक स्तर बढेर जाने अवस्था बनाउँछ यो ग्रहले। परोपकारी भावनाहरू जागृत गराउन मद्दत गर्छ, परिवारमा सुख शान्ति समृद्धि वृद्धिमा मद्दत गर्छ यो ग्रहको प्रभाव, यो ग्रहको स्वभाव। तर जब तर लाग्छ त्यसमा केही सानातिना समस्याहरू छन् भनेर बुझ्न सकिन्छ। र गुरु चाण्डाल योग पनि बनाएको छ यता। बृहस्पतिको जुन शुभता हो त्यो शुभतालाई गुरु चाण्डाल योग भएमा, गुरु चाण्डाल योग राहुले बनाउँछ बृहस्पतिका साथमा रहँदा, यसले शुभ फल प्राप्त गर्नका लागि या भएका शुभ फल शुभ अवसरहरूमा विभिन्न विघ्न बाधाहरू ल्याइदिन्छ। प्रसङ्गलाई जोड्नेछु खेमराजजी र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो
हजुर नमस्कार गुरु,
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म सुनसरीबाट हरिप्रसाद रिजाल गुरु।
हरिप्रसाद रिजालज्यू, यहाँलाई पुनः स्वागत गर्न चाहेँ। आराम हुनुहुन्छ?
धन्यवाद गुरु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ गुरु, सन्चै छौँ हामी।
ए, गर्मी मौसम सुरु भइसकेको छ होइन तराईतिर?
गर्मी मौसम सुरु भयो गुरु, अब सिरक ओढेर सुत्ने दिन गयो हजुर।
हजुर, अब गर्मीका साथसाथै स्वास्थ्यका गत समस्याहरू पनि देखा पर्न सक्छन् नि यो समयमा त। तराई भेगमा विभिन्न समस्याहरू हुन सक्छन्, सचेत रहनुहोला, सावधानका साथ रहनुहोला। र कसको बारेमा जान्नु सर आज?
म छोरीको बारेमा सोध्दैछु गुरु।
हजुर, जनमिति
2063 चैत 21,
2063 चैत्र महिनाको,
पौष 21, 2063 पौष 21,
हजुर पौष 21 2063। हजुर, समय कति हो?
रातिको 11:27 बजे,
11:27 बजे। जन्मस्थान सुनसरी नै हो?
सुनसरी गोफा केम हस्पिटल,
धरान पर्यो होइन, कोशी धरान अत्यन्त सुन्दर नगरी मानिन्छ धरानलाई, पर्यटकीय नगरी पनि हो, नेपालको उत्कृष्ट ठाउँमा पर्ने गर्दछ धरान।
धरान। हजुर एकदम गुरु।
यहाँले दिनुभएको जनमिति प्रश्न के छन् सर? प्रश्न पनि राख्नु होला यहाँले, प्रश्न राख्नु
प्रश्न अब यो छोरी को स्वास्थ्य अवस्था कस्तो छ, यसको पढाइ कस्तो हुन्छ, अब अहिले यसले 12 सकाउन आँट्दैछ, यस पछाडि यसले कुन विषय पढ्दा राम्रो हुन्छ, यसको विषय यसले केमा पढ्दा चाहिँ यसको प्रगति उन्नति हुन्छ, अनि यसको विवाह कहिले गर्दा हुन्छ, कस्तो घर यिनले फेला पार्छिन्, अनि आमा बुवासँगको सम्बन्ध, यिनको घरतिरको सम्बन्ध, अनि समग्र भविष्य बताइदिएपछि नि गुरु।
व्यक्तिसँग। हजुर हजुर हस्, धन्यवाद हजुर यहाँलाई प्रश्नका लागि। यहाँले दिनुभएको जन्ममिति 2063 साल पौष महिनाको 21 गते साँझ राति 11:27 सुनसरी भन्नुभएको छ जन्मस्थान। र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ कर्कट राशि। अश्लेषा कर्कट राशि, राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर कर्कट राशि नै हो गुरु, एकदम ठिक छ।
हजुर, अश्लेषा नक्षत्र प्रथम चरण डी अक्षरबाट नाम, डी अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध सुख स्थानमा, त्यस्तै गरेर तृतीय स्थानमा दाजुभाइ सहोदरको स्थानमा मङ्गल स्वगृही मङ्गल, साथमा शुभग्रह बृहस्पतिको सहयोग रहेको छ मङ्गललाई। आय आम्दानीको क्षेत्रमा चन्द्रमाको नियन्त्रण, अध्ययनको क्षेत्रमा शुक्रको नियन्त्रण। अत्यन्त शुभकारक कुण्डली ग्रह गोचरको अवस्था मानिन्छ सर यो अवस्थालाई। अब दशामा जाउँ, यहाँले राख्नुभएका प्रश्नहरू क्रमशः समेट्दै जानका लागि हामीलाई दशाको आवश्यक पर्छ, तत्कालीन समयको आवश्यक पर्छ। मूल दशा केतुको छ सर, यसले गर्दा स्वास्थ्यमा आंशिक समस्याहरू उत्तर चढावहरू भइरहेका छन् बेला बेलामा, जस्तो नाक कान घाँटी दाँतसँग सम्बन्धित समस्या भयो भने ग्यास्ट्रो र पेटसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छन् यहाँको नानीलाई, र अन्य स्वास्थ्यगत सामान्य समस्याहरू, त्यस्तो दीर्घकालीन ठुलो समस्या ठुलो चिन्ता नलिनुहोला, यो देखिएको छ। त्यस्तै गरेर अध्ययनको प्रश्न राख्नुभयो। यो अध्ययनको प्रश्नका लागि उच्च शिक्षा अध्ययन गर्नलाई दुई तीनवटा अप्सनहरू देखिएका छन्। सर्वप्रथम प्राविधिक क्षेत्र या IT पढाउनु भयो भने पनि राम्रो छ है। उहाँलाई प्राविधिक क्षेत्र त्यो एकदमै राम्रो देखिएको छ, जो शुक्रले हेर्छ र कृषिलाई पनि यसले हेर्छ, र फेसन डिजाइन लगायतका क्षेत्रहरू अध्ययनका लागि एकदम राम्रो बनेर जान्छ। त्यो क्षेत्र अध्ययन गराउनुहोला। र मातापितासँगको सम्बन्ध भन्ने यहाँको प्रश्नमा आमा बुवाको सँगको सम्बन्ध एकदम राम्रो बन्छ। आमालाई केही, मातालाई केही स्वास्थ्यगत समस्या हुन्छ, शिरको समस्या हुनसक्छ, आँखा कमजोर हुने जस्तो माइग्रेन जस्तो सम्भावनाहरू मातालाई देखा पर्न सक्छ। त्यो एउटा विषय रह्यो। र अहिलेको समय एकदम शुभ छ। र यहाँले जुन विवाहको प्रश्न राख्नु भएको छ, जन्मस्थानबाट पश्चिम दिशा शुभ रहन्छ विवाहका लागि, अध्ययनशील हुनुहुनेछ र वैवाहिक जीवनका लागि उत्तम समय कहिले रहेको छ भन्ने यहाँको प्रश्न अर्को। र त्यो प्रश्नका लागि पनि यहाँले जुन असारसम्मको समय पनि एउटा लगनको मात्रै कुरा भए गरेको छु, लगन शुभ देखिएको छ असार महिनासम्म। त्यो पछाडिको समय भने यहाँले यहाँको नानीलाई मङ्सिर पछाडिको समय अर्को लगन शुभ देखिन्छ भने त्यो पछाडिको समय हामी जाँदै गर्दा 2084 सालको कार्तिक महिनाको 30 गते पछाडिको समय अत्यन्त उत्तम समय आउँदैछ, विवाहका लागि योग्य समय आउँदैछ। कुण्डली मिलान गरेर विवाह गर्नुहोला। विवाहमा अष्टभकुटको मिलान हुन्छ, अष्टभकुट मिलान गराउनुहोला, योग्य गुरुहरूद्वारा मिलान गराउनुहोला। किनभने जीवन, गृहस्थ जीवनको यात्रा प्रारम्भ गर्नु पूर्व यी विषयहरू एकदम सूक्ष्माति सूक्ष्म रूपमा विचार गर्नुपर्ने हुन्छ। जब यात्रा प्रारम्भ हुन्छ, यात्रा प्रारम्भ भइसके पश्चातको समय भने धेरै समस्याहरू नआउन् भन्नका लागि पनि गृहस्थ जीवनमा अन्य केही समस्याहरू देखा नपरोस् भविष्यमा भन्नका लागि अष्टभकुट विचार गरिन्छ, गण गुण नाडीको विचार गरिन्छ, स्वभावको मिलान गरिन्छ, यो गराउनुहोला। र शुभ दशा प्रारम्भ भएको छ, त्यसमा खास चिन्ता लिनुपर्ने अवस्था भने छैन। अध्ययनमा पनि प्रगति हुनेछ, वैदेशिक यात्रा पनि उत्तिकै फलदायी रहने देखिन्छ भने हाललाई यहाँको सिद्धाको दशा चलिरहेको छ, सिद्धाको दशा चलिरहेको छ यहाँको नानीलाई। अन्य खासै चिन्ताको विषय छैन, स्वास्थ्यमा सचेत रहनुहोला, सावधान रहनुहोला, यति उपाय गर्नुहोस्, यतिखेरको विषय चिन्ताको विषय छैन, अध्ययन राम्रो भएर जान्छ। शुभ
यिनको भाइसँगको सम्बन्ध कस्तो हुन्छ गुरु, अनि यिनले आफै स्वार्जन गरेर आफ्नै खुट्टामा उभिन सक्ने सम्भावना कस्तो छ गुरु?
छ एकदम उहाँले आफै आय आर्जन गरेर उन्नति प्रगति गर्न सक्नुहुन्छ, उहाँमा त्यो खुबी छ। हो, अगाडिको समयमा विगतका समयहरू हेर्दाखेरि केही अलि असहज परिस्थितिबाट पनि गुज्रिनु परेको हो स्वास्थ्यगत रूपमा, तर आगामी दिनहरूमा त्यस्तो नराम्रो छैन। भाइसँगको सम्बन्ध एकदमै राम्रो छ, दाजुभाइ दिदीबहिनीको सम्बन्धमा त्यस्तो समस्या भने देखिँदैन हो। जित्ताहा स्वभाव भने हुन्छ, जित्नुपर्छ, उहाँले भनेका कुरा लागू हुनुपर्छ, उहाँले भनेका कुरा मानियो भने सबैसँग राम्रो सम्बन्ध स्थापित हुन्छ।
हस् सर, यहाँलाई धन्यवाद भने र एकदमै उत्कृष्ट कुण्डली देखा परेको छ यहाँको नानीको, चिन्ताको विषय छैन। अगाडिका दिनहरू शुभ रहन् भन्ने कामनाका साथ यहाँलाई धन्यवाद भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको विषयमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात खेमराजजीको जन्ममिति र जन्मकुण्डलीको बारेमा हामी चर्चा गर्नेछौँ भने यहाँहरूले अन्य प्रश्नहरू, यहाँहरूका अन्य प्रश्नहरू पनि हामी लिनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरधृपद्मे मनश्चेन्न लग्नं ततः किं तथा किं ततः किं ततः किं स्वदेशे सुमान्य विदेशे सुधन्य सदाचारवृत्ते सुभक्तो न चान्य गुरुरधृपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा र खेमराज पौडेलजीले प्रेषित गर्नुभएको जन्ममितिलाई निरन्तरता दिन चाहन्छु र यहाँले राख्नु भएको छ कार्यगत अवस्थाहरू के के बन्ने छन्, कस्तो रहनेछ बताइदिनु होला भन्ने उहाँको प्रश्नमा अहिले दशाले यहाँलाई जुन भनिरहेको छ यो शुभकारक दशाको अवस्था प्रारम्भ भएको छ, जसले गर्दा यहाँलाई अबका दिनहरूमा विभिन्न अवसरहरू रोजगारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, वैदेशिक क्षेत्रमा, आय आम्दानीका क्षेत्रहरूमा विभिन्न अवसरहरू देखा पर्नेछन्, जसको प्रतिफल यहाँले लिन सक्नुहुनेछ। सत्कर्महरूका लागि, परोपकारका कार्यहरूका लागि यहाँको समय अत्यन्त शुभ समय प्रारम्भ भएको छ खेमराजजी, किनभने बृहस्पति ग्रह आफैमा शुभ ग्रह, यो ग्रहले केही यस्ता सत्कर्महरू गर्न प्रेरित गराउँछ। बृहस्पतिसँग सम्बन्धित ऊर्जाले व्यक्तिमा परोपकारको भावना जागृत गर्छ, सामूहिक भाव विकासमा मद्दत पनि गराउँछ र यसमा रहेको अशुभ ग्रह छ केतु ग्रह, केतु ग्रहले पनि गुरु चाण्डाल योग बनाउँछ, जसले गर्दा सहोदर मित्रहरूको साथ पनि चाहिन्छ तर धेरै नजिक हुन पनि दिँदैन। शनिको घरमा गएर यो योग बनेको छ। तर कस्तो कुराहरू छन् भने पञ्चम भावमा त्रिकोणमा दुईटा ग्रह यस्तो अवस्थामा बसेका छन्, ती ग्रहले मङ्गल र सूर्य ग्रह यो सन्तानलाई पनि हेर्छ यो ग्रहले, त्यसका साथसाथै विद्या बुद्धि र निर्णायक क्षमतालाई पनि हेर्छ। मङ्गल स्वगृही हुन्छ मेषमा, सूर्य उच्चको हुन्छ मेषमा। यी ग्रहले उच्चवत फल प्रदान गर्ने गर्दछन्। यो के अर्थमा भने शिक्षाको क्षेत्रमा। अब शिक्षाको क्षेत्र यहाँलाई भन्नुपर्दा प्राविधिक क्षेत्र त छँदैछ, तर ग्रह गोचरले अझ राम्रो क्षेत्र भनेको औषधिजनित क्षेत्रहरू राम्रो थियो अध्ययनका लागि या व्यापार व्यवसायका लागि। र त्यसको साथै अब अर्को पनि यसले आय आम्दानीको क्षेत्र हेर्ने भएकाले रियल इस्टेटको क्षेत्रलाई पनि यसले राम्रो प्रतिनिधित्व गर्छ, यो शुभ अवस्था पनि हो। र अहिलेको समयका लागि त्यति चिन्ताको विषय छैन, तर भाग्यस्थानमा सूर्यको घरमा राहुको अवस्था रहेको हुनाले सूर्यलाई या सूर्यको शुभतालाई वृद्धि गराउन, राहुको नकारात्मकतालाई कम गराउनका लागि गोमेद नामक रत्न धारण गर्नुहोला। र त्यस्तै गरेर वैदेशिक यात्रा पनि शुभ रहनेछ। यहाँले विदेशको प्रयास गर्न सक्नुहुन्छ अबका दिनमा रोजगारका लागि, अध्ययनका लागि, यहाँको आवश्यकता अनुसार कार्य सिद्धिका लागि प्रयास गर्न सक्नुहुन्छ। अबका दिनहरू यहाँका लागि अत्यन्त शुभ सुखद रहनेछन्। र सन्तानको पक्षमा जाँदै गर्दा दुई सन्तानको योग देखिएको छ, दुई पुत्रको योग प्रबल देखिएको छ यी दुई ग्रहले। त्यस्तै गरेर भाग्यमा रहेको राहुले पनि त्यस्ता अवसरहरू सिर्जना गर्नेछ, हौसलाहरू प्रदान गर्नेछ र राहु ग्रहले अचानक सफलता दिलाउनेछ, नसोचेका कार्यहरू सिद्ध हुनेछन्, पुरुषार्थ बढ्नेछ, आत्मबल उच्च रहनेछ, निर्णायक क्षमता वृद्धि हुनेछ, यहाँले गरेका भनेका कार्यहरू सिद्ध हुँदै जानेछन् आगामी दिनहरूमा। एकदमै शुभ समय प्रारम्भ भएको छ। अब यति भन्दै गर्दा यहाँले शुभ समय प्रारम्भ भएको छ र के कस्ता कार्यहरू गर्ने भन्ने विषयमा पनि कर्मक्षेत्रमा रहेको कर्मेश ग्रह बुध सुखस्थानमा रहेको छ। आफ्नै विवेकले, आफ्नै बुद्धिले, आफ्नै विवेकले, आफ्नै परिश्रमले, आफ्नै मेहनत र चिन्तनले यहाँले जीवनमा ठूलो परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक परिवर्तन, बौद्धिक परिवर्तनहरू यहाँले सिर्जना गर्न सक्नुहुन्छ या आफूलाई तत्क्षेत्रमा अग्रसर गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। समय शुभ छ। हो, राहुको केही अशुभता पनि देखिन्छ। या केतुको शान्तिका लागि यहाँले के गरिदिन पर्यो भने पिपलमा या तुलसीमा दीपदान गर्ने, जल अर्पण गर्ने, सामान्य दीप अर्पण गरिदिने, यति गर्नाले केतुको अशुभता हटेर जान्छ। र भैरवको दर्शन गर्ने, शिवजीको दर्शन गर्ने या हनुमान चालिसा पाठ गर्नाले पनि, हनुमान चालिसा श्रवण गर्नाले पनि यो दोष निवारणमा ठुलो मद्दत पुग्ने गर्छ। र यो विषयमा अन्य धेरै चिन्ता लिनुपर्ने अवस्था चाहिँ देखिएको छैन र अन्य आय आम्दानी, घर जग्गा जमिन प्राप्त हुनेछ पछि गएर सन्तान प्राप्तिका साथसाथै यहाँका शुभ समय, शुभ दिनहरू प्रारम्भ हुँदैछन् आगामी दिन। र यहाँलाई अन्य प्रश्न भएमा पुनः हामीलाई सम्पर्क गर्नु, प्रश्न गर्नु। त्यस्तै गरेर यहाँले अन्य प्रश्नहरू पनि समेट्दै गर्दा यहाँलाई अर्को कुरा के देखिएको छ भने कर्मेशमा रहेको ग्रहले कर्मेशले बौद्धिक क्षेत्रका साथै पारिवारिक सम्बन्धहरूमा केही सुधार आउनेछ र अन्य विषयमा खासै चिन्ता लिनुपर्ने छैन। प्रसङ्गलाई म समेट्दै जानेछु। र दर्शकवृन्द, अन्य विषयमा यहाँहरू समक्ष चर्चा गर्दै गर्दा मलाई अर्को जन्ममिति प्राप्त भएको छ। अर्को जन्ममिति के छ भने अर्को जन्ममिति सरोजजीको जन्ममिति प्राप्त भएको छ विराटनगरबाट। उहाँले जन्ममिति प्रेषित गर्नुभएको छ। सरोजजीले 2043 साल कार्तिक महिनाको 17 गते साँझ 6:55 विराटनगर भन्नुभएको छ। र विराटनगर जन्म समयका साथ यहाँले जुन प्रेषित गर्नुभएको जन्म समय प्राप्त भएको छ, यो जन्म समय अनुसार राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्र नामाक्षर, अनुराधा नक्षत्रको प्रथम चरण, ना अक्षरबाट नाम, लग्न वृष, लग्ने शुक्र छैठौँ स्थानमा, लक्ष्मीनारायण नामक राजयोग, बुधादित्य राजयोग, नीचको सूर्य छैठौँ भावमा। त्यसका साथै एकादश भावमा राहु ग्रह, कर्मस्थानमा बृहस्पति ग्रह, सप्तम भावमा शनि र चन्द्रमा विषयोग, उच्चको मङ्गल भाग्येश भावमा। यो बहुत उत्कृष्ट कुण्डली भनिहाल्न पनि नमिल्ने र उत्कृष्ट होइन भन्न पनि नमिल्ने र एकदमै जटिल कुण्डली प्राप्त भएको छ। ग्रह गोचरको अवस्था देखिएको छ। जटिल कुन मानेमा भने जटिल यो मानेमा उच्चको मङ्गललाई पनि नियन्त्रण गर्ने खालको योग देखिएको छ। उच्चको मङ्गलले दिने जुन सफलता, प्रगति, उन्नति हो, त्यो उन्नतिमा धेरै विघ्न बाधाहरू सिर्जना गर्ने खालको कुण्डली देखिएको छ। सर्पयोग परेको छ। त्रिकोण 3 र 5, पाँचौँ भाव र पञ्चम भाव र एकादश भावमा रहेको केतु र राहुले निर्माण गरिरहेको छ सर्पयोग, जसले गर्दा उच्चको बृहस्पतिको सफलता, उच्चको मङ्गलको सफलता पनि भोग्न पाइँदैन, भोग्न कठिनाई हुने गर्छ। कर्मस्थानको बृहस्पतिले सत्कर्म गर्नलाई प्रेरणा त सिर्जना गर्छ, तर ती कार्य गर्नलाई आलस्य बढाउँछ, यो अर्को अवस्था। र सप्तम भावमा रहेको विष योगले गृहस्थ जीवनमा केही नकारात्मक प्रभावहरू दिन्छ, कानुनी समस्याहरू दिन्छन्, कानुनी समस्याहरू आइपर्छन्, कानुनी जटिलताहरू आइपर्छन्। गृहस्थ जीवनमा विभिन्न वैचारिक मतभिन्नता सिर्जना हुन सक्छ गृहस्थ जीवनमा। त्यस्तै गरेर शत्रु वृद्धिमा मद्दत गराउँछ नीचको सूर्यले छैठौँ भावको। लक्ष्मीनारायण नामक योगले छैठौँ भागमा शत्रुमाथि सहजै विजय प्राप्त गर्न सकिँदैन, तर कूटनैतिक चालबाट भने सदैव शत्रुमाथि नियन्त्रण बनाउन सकिन्छ भन्ने यसको सन्देश पनि हो यो लक्ष्मीनारायण नामक योगको। तसर्थ जे कुरा पनि गर्दै हुनुहुन्छ शत्रुहरूलाई परास्त गर्नका लागि यहाँले सोच विचार गरेर योजनाबद्ध रूपमा कार्य गर्नुभयो भने शत्रुमाथि नियन्त्रण राख्न सकिन्छ भने ऋणबाट मुक्त हुन सकिनेछ। ब्याङ्किङ कारोबार गर्दै हुनुहुन्छ भने पनि सोच विचार र परामर्शका साथ गर्नुहोला, नत्र यहाँलाई केही जटिल समस्याहरू आइपर्छन्, ऋण बढेर जान सक्छ, अचल सम्पत्तिमा क्षति हुन सक्छ यस्तो अवस्थामा। र सर्पदोष शान्तिको पनि योग बनेको छ है। सर्पदोष शान्त गराउनुहोला पञ्चमीका दिन, किनकि पञ्चमी विशेष गरेर सर्पदोष शान्तका लागि पञ्चमी सर्वोत्कृष्ट दिन मानिन्छ र पञ्चमीका दिन नागदोष शान्ति गर्नुहोला, नागपास शान्ति गर्नुहोला। र अहिले को समयमा भन्ने गर्नुभएको छ धेरै गुरुहरूले सर्पयोग या काल सर्पयोग भनेर भन्ने गर्नुहुन्छ। काल सर्पयोग भनेको के हो त्यसको परिभाषा पनि गरिदिनु होला गुरुवर्गहरू, किनकि जुन शब्दले व्यक्तिमा या दर्शक महानुभावहरूमा भय उत्पन्न गराउँछ ती शब्दहरू यहाँहरूले त्यसको अर्थका साथ राखिदिने गर्नुहोला। कालसर्पयोग भन्ने गर्नुभएको छ। कालसर्प सामूहिक कालसर्प दोष शान्तिका विषय पनि हामीले देख्ने गरेका छौँ, उठाउने गर्नुभएको छ। तर ती विषय एकल शान्ति गराए हुन्छ, सामूहिकमा काल यो सर्पयोग शान्ति हुँदैन। र सर्पयोग शान्ति गर्दाखेरि गर्ने विधि छ, विधान छ, शास्त्रीय विधि विधान छ सर्पदोष शान्तिका। एक जोड नाग नागिनलाई विधिवत रूपमा आवाहन गरेर तीर्थमा गएर जलाशयको निकटमा रहेर या नदीको छेउमा किनारमा रहेर नाग नागिनको विधिवत पूजन गरिन्छ, आराधना गरिन्छ, उपासना गरिन्छ, त्यस्तै गरेर तीर्थको आवाहन गरिन्छ। विभिन्न यो प्रक्रिया छ। हवन गरिन्छ, सर्पसूक्तहरू जप गरिन्छ, पाठ गरिन्छ, हवन गरिन्छ, तर्पण गरिन्छ, मार्जन गरिन्छ र पूर्ण घडा सुरुमा स्थापित गरेको पूर्ण घडाको जलबाट स्नान गरे पश्चात सर्पलाई नागमा बगाइन्छ र विसर्जन गरिन्छ यज्ञको। एउटा विधि त्यो छ। र सामूहिक कार्य ती व्यक्तिहरूका लागि धेरै व्यक्तिहरू समेटिएर यज्ञको लागि आउनुहुन्छ र कति गर्ने त सर्पसूक्त पाठ कति गर्ने, राहु पाठ कति गर्ने, केतु पाठ कति गर्ने, यसको जप कति गर्ने, हवन कति गर्ने, तर्पण कति गर्ने, मार्जन कति गर्ने, यसको परिणाम पनि छ। 18,000 जपको विधान छ, 18,000 सूक्त पाठको विधान छ। तसर्थ यो शान्त गराउनु होला र पञ्चमीका दिन विशेष गरेर नागलाई दुध अर्पण गर्नुहोला। यो नागपास योगबाट धेरै शुभकारक योगहरूबाट प्राप्त हुने जुन सफलता छ ती सफलताहरूमा पनि विभिन्न विघ्न बाधा सिर्जना गरिदिन्छन्। त्यसर्थ त्यसैले भनिएको छ भाग्यस्थानमा रहेको उच्चको मङ्गलले दिने सफलताहरू पनि विभिन्न विघ्न बाधाले रोकिन सक्छन्। यति भन्दै गर्दा दर्शकबिन, मानव स्वभाव कस्तो हुन्छ भने राम्रा कुराहरू मात्र, आफ्नो भाग्यका बारेमा सफलताका विषयहरू मात्र सुन्न चाहने मानवीय स्वभाव हुन्छ। त्यो स्वभावलाई पनि सम्मान गर्नै पर्छ। तर जहाँ शुभ छ त्यहाँ अशुभ छ, अशुभ साथमा आउँछ। ती कतिपय पक्षहरू जीवनका पाटाहरू त्यस्ता हुन्छन्, ती पाटाहरूमा हामी प्रवेश गर्नै पर्छ, ती क्षेत्रहरूमा हामीले सङ्केत गर्नै पर्छ, किनकि यी क्षेत्रहरू तपाईँका लागि अलिक घातक क्षेत्रहरू हुन सक्छन्। तसर्थ तपाईँले विचार गर्नुहोला भन्नै पर्छ, किनभने ती क्षेत्रहरू यहाँका लागि केही अप्ठ्यारा क्षेत्रहरू बन्न सक्छन् भने ती क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सचेत सावधान परामर्शका साथसाथै अगाडि बढ्नुहोला भन्नुपर्ने किन हुन्छ। ती क्षेत्रहरूमा यहाँका लागि धेरै अप्ठ्याराहरू हुन्छन् र यहाँहरू सचेत रहनुहुन्छ ती क्षेत्रमा भन्नका लागि पनि समेटिएको हो। भाग्य शुभ छ, उच्चको मङ्गलले रोजगार प्रदान गर्नेछ, त यहाँ त रोजगारमै हुनुपर्ने हो, अहिलेको समयमा राष्ट्र सेवामा रहनुपर्ने हो। अहिले यो कुण्डली अनुसार हेर्ने हो भने त यहाँ राष्ट्र सेवाको अवस्थामा रहनुपर्ने हो। पद प्रतिष्ठा इमान इज्जत दिन्छ मङ्गल ग्रहले। सुरक्षा अझ यसले दिने भनेकै सुरक्षा हो। राष्ट्र सेवा अन्तर्गतको पनि सुरक्षा क्षेत्र यहाँका लागि एकदमै राम्रो हो। त्यो क्षेत्रमा यहाँको रोजगार प्राप्त हुनुपर्ने हो र आय आम्दानी बढ्दै जानुपर्ने हो। र मङ्गलको दशामा नि यहाँको गृह निर्माण हुनेछ, घर बन्नेछ, जग्गा जमिन हासिल हुनेछ। र अहिले दशामा जाउँ। अब दशाले के भनेको छ यहाँलाई भने मूल दशा केतुको छ। त्यस्तै गरेर अन्तरमा यहाँलाई चलिरहेको दशा 82 सालको जेठ महिनाको 12 गतेसम्म मङ्गलकै दशा रहनेछ। यो समयमा यहाँको पदोन्नतिका साथै अन्य सफलताहरू हात लाग्नुपर्ने हो। जस्तो जग्गा जमिन प्राप्तिको समय पनि यही हो, पदोन्नतिका साथसाथै र स्थानान्तरणको सम्भावना छ। र 2 महिना भनेको जेठको 12 गते पछाडिको समय भने यहाँलाई विभिन्न समस्याहरू आइपर्न सक्छन्। तसर्थ यहाँले ती क्षेत्रहरूमा ध्यान दिनुहोला। कुन कुन क्षेत्रमा समस्या आइपर्छन्? अचल सम्पत्तिमा केही समस्याहरू आइपर्न सक्छ। सञ्चित धनको क्षति हुन सक्ने सम्भावना त्यतिखेर बढेर जान्छ। झुटा आरोपहरू लाग्न सक्छन्, गलत आरोपहरू लाग्न सक्छन्, आर्थिक अनियमितताको आरोप लाग्न सक्छ। यति भनेपछि बुझ्नुहोला, रोजगारको क्षेत्रमा हुनुहुन्छ भने यहाँलाई डर देखाएको होइन त्यो समय, किनकि सर्पयोगको प्रभाव बढेर जाने समय हो त्यो जेठको 12 गते पछाडिको समय। विभिन्न कानुनी समस्याहरू आइपर्न सक्छन् है, सचेत रहनुहोला, विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा रहनु भएको छ भने पनि यस्ता व्यक्तिहरूले के गर्नुपर्छ? यस्तो व्यक्ति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि यस्तो ग्रह गोचर यदि बनेको छ, बन्यो भने यो समय चाहिँ यहाँका लागि इमान इज्जत र प्रतिष्ठामा विशेष प्रकारको आँच आउन सक्ने हुन्छ। हो, नेतृत्व क्षमता दिन्छ मङ्गल ग्रहले, उच्चको मङ्गलले, तर तत्क्षेत्रमा केही समस्याहरू आउँछन्। त्यस्तै गरेर यहाँको लागि सरोजीलाई, जुन सरोजीले प्रेषित गर्नुभएको छ, यहाँले पनि ती क्षेत्रहरूमा केही सचेत सावधान रहनुहोला। र पद प्रतिष्ठा वृद्धिको समय छ। जेठको 12 गते पछाडि ओम राम राहवे नमः का साथसाथै नित्य गायत्री मन्त्र जप गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, भैरवको दर्शन गर्नुहोला र एउटा गोमेत नामक रत्न धारण गर्नुहोला, जसले गर्दा यहाँलाई केही अगाडिका दिनहरूमा सफलता दिलाउनेछ र नकारात्मक प्रभावहरू कम भएर जानेछन्। यहाँलाई धन्यवाद भन्दै दर्शकवृन्द, मलाई प्राप्त भएको जनमिति अनुसार अर्को जनमिति लिँदैछु र अर्को जनमिति मलाई प्राप्त भएको छ 2054 साल 6 महिना 21 गते, 6 महिना 21 गते भनेर प्राप्त भएको छ 2054 साल र समय 11:50 PM भन्नुभएको छ, 23 बजेर 50 PM र उहाँ हुनुहुन्छ सुरेन्द्र गैरे। उहाँले प्रेषित गर्नुभएको छ जनमिति र उहाँले प्रश्नहरू राख्नु भएको छ आफ्ना जनमितिका साथ। र के छ अवस्था, यहाँका अन्य प्रश्नहरू पनि एमनाथ नाम भन्नुभएको छ, जिल्ला पाल्पा, सरकारी जागिर कुन समय राम्रो हुन्छ, कहिलेसम्म हुन्छ भनेर उहाँको प्रश्न राख्नुभयो। प्रश्नका लागि धन्यवाद यहाँलाई। जनमिति अनुसार राशि आउँछ धनुराशि, मूल नक्षत्र प्रथम चरण ए अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, उच्चको बुध सुख स्थानमा, भद्र नामक राजयोग निर्माण भएको छ। पञ्चमहापुरुष राजयोग अन्तर्गतको भद्र नामक शुभकारक राजयोग बनेको छ, अत्यन्त उत्तम। त्यस्तै गरेर सप्तम भावमा मित्रगृही चन्द्रमा शुभकारक कुण्डली देखिएको छ। अब यहाँका प्रश्नमा जाउँ, सरकारी जागिर कुन समयमा हुन्छ, यहाँको मूल प्रश्न रोजगारको प्रश्न राख्नुभयो। यहाँको रोजगारका लागि हेर्नु समय कस्तो चलिरहेछ। अहिलेको लागि समय एकदम शुभ समय छ, तर खर्चिलो समय छ। यहाँको अब अझै समय बाँकी छ, रोजगारमा उन्नति प्रगति हुने समय अझै बाँकी छ। एउटा यो 11 महिना 2081 सालको 11 महिना यानि कि फागुन महिनाको 21 गते समयको समय राम्रो सम्भावना देखिएको थियो। त्यो पछाडि समयमा सम्भावना नदेखिएको होइन, असारसम्मको समयमा केही 30% सम्भावना देखिएको छ भने 2083 सालको 2083 सालको जेठ महिनाको 22 गते पछाडिको समयमा 100% सम्भावना धेरै राम्रो बनेर जानेछ। र कुन क्षेत्र भन्नुहोला, ती क्षेत्रमा पनि म जानेछु। त्यो क्षेत्रका लागि यहाँलाई देखिएको क्षेत्र रोजगार सामान्य ब्याङ्किङ क्षेत्रहरू शुभ रहनेछन् र निजी क्षेत्रमा पनि यहाँले रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भने सरकारी क्षेत्रमा पनि प्रवेश गर्न सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्रहरू शुभ रहनेछन् यहाँका लागि। र यहाँको कुण्डलीमा कर्मेश शनि जो भाग्येश पनि हो र आयुको कारक ग्रह पनि हो र कर्मेश गएको छ अष्टम स्थानमा, स्थान परिवर्तन भएको छ। यहाँको ग्रह गोचरले देखाउने जुन दिने फलहरू छ, कठिन मेहनत गराउँछ, शारीरिक मानसिक मेहनत गराउँछ, परिश्रम गराउँछ, अनि मात्र कार्य सफलता या कार्यगत सफलता दिलाउँछ है यहाँलाई। स्थान परिवर्तन, कर्मेश अष्टममा गएको छ, अष्टमेश कर्मेशमा कर्ममा गएको छ। तसर्थ मेहनत पनि उत्तिकै चाहिन्छ, तत्क्षेत्रमा विज्ञ हुन पनि त्यत्तिकै आवश्यक देखिएको छ। विवाह पश्चातको समय भाग्योदयको योग पनि देखिन्छ र रोजगार प्राप्त नहुने होइन, रोजगार प्राप्त हुन्छ। ब्याङ्किङ क्षेत्र यहाँका लागि एकदम शुभ रहनेछ रोजगारका लागि। र यहाँलाई जुन अगाडिको समय राखेको छु 83 साल पछाडि, अब एक वर्ष पछाडिको समय यहाँका लागि एकदम भने जस्तो रोजगार प्राप्तिका लागि राम्रो समय बनेर जानेछ। र अन्य क्षेत्रहरू त्यति अशुभ छैनन्, भाग्य कडा मेहनत परिश्रम गराउँछ भने राजनीतिक क्षेत्रमा केही असफलता पनि दिलाउँछ यसले, किनभने जुन कूटनैतिक क्षेत्रको ग्रह कूटनैतिक कारक ग्रह हो शुक्र, त्यो शुक्र ग्रह कमजोर भएर बसेको छ। तसर्थ राजनीतिक क्षेत्रमा यहाँलाई त्यति सफलता प्राप्त हुँदैन, त्यो क्षेत्रमा नसोच्नुहोला। यहाँलाई धन्यवाद भन्दै जोड्न चाहन्छु प्रसङ्गलाई। दर्शकवृन्द, ज्योतिष र सत्कर्मका बारेमा यहाँहरू समक्ष चर्चा गरौँ। ज्योतिष भनेको र ज्योतिष शास्त्रका आधारमा केही यस्ता सत्कर्महरू छन्, ती कर्महरू गर्न प्रेरणा प्राप्त हुने गर्छ। ज्योतिषीय शास्त्रका अनुसार सत्कर्म गर्न या पूर्वजन्मको आय आर्जन या उपार्जन, पूर्वजन्मका गरेका जुन प्रयासहरू छन् या कर्महरू छन् तत्कर्म अनुरूप फल प्राप्ति हुन्छ भन्ने विश्वास छ, खगोलीय विश्वास छ, यो ज्योतिषीय विश्वास हो। यो ज्योतिषीय विश्वास यो अर्थमा, ज्योतिषीय विश्वास यो अर्थमा ज्योतिषले जन्म जन्मान्तरको बारेमा बताउने गर्छ र जन्म जन्मान्तरको विषय बताउँदै गर्दा ज्योतिष शास्त्रले कर्मलाई परिवर्तन गराउन ठुलो मद्दत गर्छ। गीतामा उपदेशका रूपमा श्री कृष्ण भगवानले अर्जुनलाई बताउनु भएको प्रसङ्ग अनुसार कर्मण्यवाधिकारास्ते मा फलेषु कदाचन, केवल तिमीलाई कर्म गर्ने अधिकार मात्र छ, फलको आश गर्ने अधिकार तिमीलाई छैन तत्काललाई। किनभने जब सत्कर्म गर्छौ सत्फल प्राप्ति अवश्य हुन्छ, त्यसमा गरिएको मेहनत, परिश्रम, लगनशीलता, भाव के छ त, त्यसका आधारमा फल प्राप्त हुन्छ। केवल कामका लागि मात्र काम गरियो भने त्यो काम काम नबन्न पनि सक्छ। तसर्थ भनिएको छ, कृष्ण भगवानले प्रतीकात्मक रूपमा भन्नुभएको प्रसङ्ग हो, कर्म गर्ने अधिकार मात्र छ, फलको अधिकार छैन। फल प्राप्त पनि हुन सक्छ, प्राप्त नहुन पनि सक्छ। अर्को प्रसङ्ग जोडिएको छ, विभिन्न अशुभ समयलाई शुभमा कर्मका आधारमै परिणत गर्न सकिन्छ। ग्रहजनित अशुभ ऊर्जाहरूलाई शुभ ऊर्जाका रूपमा परिणत गर्न सकिन्छ। त्यो कसरी भने ध्वनिको माध्यमबाट। र विगतका कार्यक्रमहरूमा, विगतका बसाइहरूमा यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ, ध्वनिले कसरी नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्न सकिन्छ त।
भन्ने विषयहरूमा। र दर्शकवृन्द, यावत विषयहरू हामी आगामी दिनहरूमा पनि समेट्दै जानेछौँ। यहाँहरूका यदि सल्लाह सुझाव छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्न नबिर्सनुहोला। यहाँहरूका सकारात्मक सल्लाह र सुझावले हामीलाई पनि विशेष प्रकारको ऊर्जा मिल्ने गर्छ कार्यक्रममा। र कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाई अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।